Next question.
तपाईँ त खतरा मान्छे रे नि त, त्यसमा पनि एकदमै ठुलो मान्छे रे मैले सुनेको।
अब त्यस्तो खतरा होइन, ठुलो मान्छे होइन, बसेको बेला सानो, उठेको बेला ठुलो, त्यही हो, अरू केही छैन। हजुर,
तपाईँले बिहे गरिसक्नुभयो कि?
मैले बिहे गरिसकेँ, तर बुढो धेरैले भन्छन् मलाई, माग्ने बुढो भन्छ नि त, सबैले बुढो बुढो भन्छन्, तर एउटा बिहे गरिसकेको छु मैले।
लभ कतै पर्यो या परेन?
लभ पऱ्यो नि उहाँ, लभ चौरपाटी पऱ्यो पहिला।
लभ परेपछि घुम्न तपाईँ कहाँ जानुभयो?
घुम्न म रामारोशन गएँ घुम्नलाई।
रमणीय ठाउँ।
हजुर एकदम।
त्यसपछि तपाईँले चाहिँ बिहे कता गर्नुभयो पुनः?
बिहे मैले साँपे गरेँ, साँपे।
हनिमुन मनाउन कता जानुभयो त?
म धनगढी गएँ।
ओ, धनगढी जानुभयो।
हजुर हजुर
अनि तपाईँ चाहिँ कति धनी हुनुहुन्छ?
हजुर हजुर।
तपाईँ कति धनी हुनुहुन्छ?
म धनी छैन, एकदम गरिब, गरिब, एकदम भाग्यले ठगेको मान्छे म, एकदम लात्ता हालेर बारीमा पुर्याइदिएको मान्छे। हजुर
लभ पनि चौरपाटी परेको, घुम्न पनि रामारोशन जानुभएको, बिहे पनि विनायक गर्नु भएको, हनिमुन चाहिँ धनगढी मनाउनु भएको, काम चाहिँ के गर्नुहुन्छ?
हजुर। म चाहिँ थोत्रो ट्र्याक्टर चलाउँछु, ड्राइभर हो कि त्यही भएर। हजुर नेक्स्ट सोध्नु।
अनि तपाईँ आफ्नो बुढीलाई कति माया गर्नुहुन्छ नि?
म आफ्नो बुढीलाई 1 2 12 16 17 18 19 20, म 80% माया गर्छु आफ्नो बुढीलाई म।
बुढीलाई माया 80%।
हजुर हजुर।
80% मात्र किन?
म 20% गाउँपालिकालाई कर तिर्छु, त्यही भएर 80 मात्रै गर्छु म। नेक्स्ट।
तपाईँको बुढीले के काम गर्नुहुन्छ नि?
मेरो बुढीले अब खाना पकाउँछ, खुवाउँछ, हग्छ, मुत्छ, होइन, सब त्यही त्यस्तै त्यस्तै घरायसी काम गर्छ भनौँ।
जागिर गर्नुहुन्न?
जागिर चाहिँ ठ्याक्कै जागिर चाहिँ गर्दैन, सिलाइ कटाइ चाहिँ गर्छ, सिलाइ कटाइ गर्छ। यो मेरो दाउरा सिलाइ पनि मेरो बुढीले सिलायो। गाउँ गाउँमा सिलाइ कटायो, आजभोलि त लहरै चलिरहेको छ गाउँ गाउँमा, तर सिलाइ त सिलायो, खल्ती कहाँ यता भित्रै बनाएको छ, गाह्रो छ।
त्यो पनि भयो।
भयो हजुर। नेक्स्ट।
पुनः क्वेसन नम्बर हामी 16 मा छौँ।
16, ल ल 16 सोध।
16। तपाईँ कस्ती केटीलाई माया गर्नुहुन्छ नि?
म चाहिँ
हजुर।
चस्मा घाँटीमा झुन्ड्याउने, मोबाइल खिचाइराख्ने होइन, चस्मा एक घाँटीमा झुन्डे राख्ने, आँखामा लगाइराख्ने, त्यस्तालाई पनि मन पराउँछु। अब त्यो आफै कुरा बुझ न, आँगलो दोहोऱ्याउनु पर्छ तिमीले। अनि अलिअलि तलमाथि एउटै एउटै खालको ड्रेस लगाएको, तर सुनको जस्तै गहना लगाएको, तर नक्कली, कानमा यत्रो ठुलो अन्डा जत्रो रिङ हाल्ने, अनि हाँस्ने, त्यस्तोलाई मन पराउँछु।
तपाईँले त टोटल म जस्तै केटीलाई मन पराउनु हुँदो रहेछ।
टोटल होइन, जम्मै सबै।
पुनः क्वेसन गर्छु, ध्यान दिएर सुन्नुहोला।
हजुर गरिहाल्नुहोस्। हजुर।
आजकलका महिलालाई तपाईँ के भन्नुहुन्छ?
आजकलका महिलालाई, ए महिलाले नि पाउनु पर्छ यो संसारमा दारू खाना, यदि म मरे भने अर्को बिहे गर सानो, अर्को बिहे गर सानो, खाऊ बहिनी दारू खाऊ, खाऊ आमा दारू खाऊ, छिटो छिटो बुढी गङ्गा जाऊ भन्छ।
हजुर।
आयो नि त कुरो। आजभोलि पुरुष मात्र रक्सी खान्छन् भन्ने सुनेको थिएँ, आजभोलि त महिलाले पनि खान थालेछन् कि। हो, अहिले ताली बजाइदिनुहोस्। ऊ त्यो आमा सबभन्दा धेरै खानु हुँदो रहेछ, ताली बजाउनु भयो कि उहाँले, चित्त बुझ्यो। यो अराजक काम नगर्नु होला दिदीबहिनीहरू। पुरुष डाँकाहरूले त गरे गरे, त्यो डाँका भने सबै डाँका भने रक्सी खाएर ल्याम कि ल्याम पर्ने, श्रीमतीलाई कुट्नेहरू त्यो डाँका हो।
अनि सबैले यो अभद्र खालको यो हुन्छ नि यो संस्कृत नभित्तिहरू होला, त्यही भन्छु म दिदीबहिनीहरूलाई सम्मान गर्छु।
तपाईँलाई मैले यो क्वेसनमा के भन्नुहुन्छ भनेको थिएँ, गीत गाउनुहोस् भनेको थिएन। अब म तपाईँलाई पुनः क्वेसन गर्छु, पुनः तपाईँले चाहिँ ध्यान दिएर सुन्नुहोला, एउटा कान खोलेर सुन्नुहोस्।
हजुर, कान खोलेर सुन्नुहोस्, भन्नुहोस्।
तपाईँ चाहिँ एउटा राम्रो गायक
गायक म त अन्तर्राष्ट्रिय गायक म।
होइन, अन्तर्राष्ट्रिय भन्दा पनि तपाईँ उपर अन्तर्राष्ट्रिय पनि हुनुहुन्छ होला।
हजुर।
गीत गाइदिनुहोस्, कस्तो गीत गाउनुहुन्छ हामी पुनः सुन्छौँ।
ए अहम गरेको क्यामेरामा झसङ भयो, त्यो त झिलिक्कै सिलिक्कै के हुन्न त दाइ, त्यो के हो? ठिक छ, आफ्नै क्यामेरा हो, व्यक्तिगत मेरो, उहाँलाई खिच्नुलाई दिएँ मैले। ए गीत गाउने भने होइन बहिनी,
मजाले
मजाले होइन, मजाले।
मजाले गाउनुहोस्।
जापान टोकियो टोइलेट गर्दा टोइलेटमा ठोकियो दिशै रोकियो। म त एकदम नयाँ खालको गीत गाउँछु, सोध्नुहोस् बहिनी, अरू अरू गीत पछि गाउँला।
धन्यवाद, एकदम जनचेतनामूलक गीतको लागि। पुनः तपाईँलाई क्वेसनतिर जान्छु।
हजुर हजुर, एकछिन एकछिन छ है। हेलो, भैँसी ब्यायो अरे, चुप लाग, छाउ भयो अरे, भैँसी ब्यायो छाउ भयो, अनि मलाई फोन गर्नुपर्छ इन्टरभ्यू छु। भैँसीलाई भेटनरी पठाइदियो, छाउ भएपछि के भयो, राम्रो कुरा भयो त्यो। ल ल बेलुका आएर त्यहाँ बस्छु, घरमा बसाइ लागेको थियो, बाहिर बसाल्ने होइन। त्यहाँ रक्सी सक्सी केही खान्न हो बुढी मलाई। रेडियो सुन न, त्यो रेडियोबाट आइरहेको त मेरो सबै। ल ल हस्, ल ल,
एकछिन तपाईँको फोन स्टप गर्नुहोस् प्लिज, हामी कार्यक्रममा छौँ।
बुढी के फोन गरिरहेको छ? हजुर भन्नुहोस्।
आरामले उत्तर दिनुहोला।
आराम भन्नु सुतेर दिने यसरी कसरी कसरी भन्नुहोस्।
तपाईँ चाहिँ एकदम कमेडियन मान्छे। पुनः मैले तपाईँलाई सजिलो क्वेसन छ, सजिलो तरिकाले चाहिँ बा, तपाईँको बा, ए बालाई पनि हामी कुनै दिन इन्टरभ्यूमा बोलाउनेछौँ।
म भन्दा मेरो बा चाहिँ खतरा छ फेरि। हजुर ल ल
महिला पुरुष बराबर हुन् रे
के भन्नु हजुर?
र महिला पुरुष बराबर हुन्
हुन्
र
र
त्यस पछाडि चाहिँ के होला? क्वेसन तपाईँले चाहिँ आफै मनन गरेर एन्सर दिन सक्नुहुनेछ।
ए जे ए यो भन्नु चाहिँ महिला पुरुष बराबर हुन्, तपाईँ के भन्नुहुन्छ भन्नु? म चाहिँ बराबर, अब मेरो चाहिँ बराबर छैन है। मेरो घरमा मेरो बुढी चाहिँ 90 किलो, म चाहिँ 50 किलो मात्रै होइन। कसरी बराबर भयो त? अब कसैको 50-50 किलोवाला चाहिँ बराबर होला, अब मेरो चाहिँ छैन। अब कसैले 5 रोटी खान्छ, कसैले 2 खान्छ, कोही पुरुषले है, कसरी बराबर हो? तर चाहिँ अधिकारका विषयमा चाहिँ समान हुन् है। फेरि अन्दाज मैले अधिकार छ नि, जो पाउने अधिकार महिलाको अधिकारदेखि लिएर चाहिँ अधिकारको हिसाबले बराबर हुन्, तर मेरो घरको हिसाबले चाहिँ बराबर छैन। 90 किलो उसो, 50 किलो म छु, कसरी बराबर भयो?
त्यो त अधिकारमा भएन नि त, त्यो किलो त तपाईँले पनि 14 रोटी खाएर 90 भन्दा तपाईँले 100 केजी पनि बन्न सक्नुहुन्छ, किन सक्नु भएन?
म अहिले मारिदिन्छु अहिले, किन सकेन नि त, स्टिल बढ्यो आफ्नो। नेक्स्ट।
पुनः तपाईँलाई क्वेसन गर्छु, तपाईँको जीवनको रमाइलो पल केही छ भनिदिनुहोस्।
हजुर ल छिटो। रमाइलो पल त अब म गायक बन्ने मान्छे हो होइन। एक दिन यसो सुनिराख्नु भएको छ नि सबैले, एकछिन ताली बजाइदिनु त्यसपछि। रमाइलो पल जिन्दगीको साह्रै छ मेरो। पहिला डाक्टर भन्छु भनेर सुई ल्याउने काम पनि गरियो, गायक बन्ने काम पनि गरियो, अनि धेरै कुराहरू गरियो।
हजुर
अनि दिकदार भएर म चाहिँ अब यो दाउराको व्यापार गर्नुपर्छ भनेर दाउरा काट्ने काम गर्नु थालेँ म।
हजुर
दाउरा काट्नलाई यस्तो ठुलो जङ्गलमा गएको थिएँ, कानमा पङ्चर राखेर झम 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 पारेर, अनि ठुलो यत्रो परिमाणको बाघ आयो हेर्नुहोस्।
हजुर हजुर।
बाघ आएपछि ल खत्तम पार्ने भयो, अब त म मर्ने भएँ मासालाई भनेर त्यो बाघको भुँडीमा भक्क पङ्चरलाई हानेर त्यसको आन्दोलन निकाल्नुपर्छ भन्ने आइडिया आयो मलाई। गएँ, गइसकेपछि भक्क हाने पङ्चरले भुँडीमा आन्दोलन ताने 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 आन्दोलन तान्दै थिएँ, झसङ्ग निन्द्रा बिर्सियो। अनि त म त घरमा बुढीसँग सुत्या रहेछु, पेटीकोटको नडो तान्नु त्यो यस्तो धेरै छ रमाइलो पल।
यो पनि एउटा रमाइलो पल तपाईँको जीवनको।
हजुर हजुर
पुनः क्वेसन सोध्छु, हाम्रो देशमा नेता धेरै छन्,
हजुर हजुर।
के भन्नुहुन्छ हाम्रो देशका नेताहरूलाई?
हाम्रो देशको नेताहरूलाई एकदम म सम्मान गर्छु है, जसले भ्रष्टाचार गर्दैन, जसले जनताको मर्म बुझ्छ, जसले जनताको हितकारी काम गर्छ, जसले रोड बनाउँछ, जसले पानी घर घरमा धारा बनाउँछ, अनि सबै जनजाति जनताहरूका समस्यालाई बुझ्ने नेतालाई सलाम गर्छु।
हजुर हजुर हजुर,
जो नेताले काम गर्दैन त्यो नेतालाई चाहिँ लुतो लाग्नुपर्छ। लुतो लागेपछि मजाले रात दिन कन्याउँदै बस्छ। त्यो मकैको भित्रको उ दिन्छु, त्यो भैगाट भन्छ, त्यसले मजाले बस्छ बस्छ अनि काम पाउँछ। ल हजुर
धन्यवाद। पुनः क्वेसन सोध्छु, हाम्रो देश नेपाल किन बिग्रिएको होला?
हजुर।
केले बिग्रिएको?
हाम्रो देश काम गर्ने खान्थ्यो, त्यो पनि डोजरले गर्न थाल्यो। अलिअलि कोही कोही काम पाउँथे, केही गर्थे। एउटा डोजर काम गरेर आउँछ, लगभग 35 जना जति ओहो हेरेर आउँछन्, ए हान, ए उता हान, ए उता हान, यता नहान। हो, यो प्रविधिले गर्दा चाहिँ हाम्रो बिग्रिएको छ। काम गर्नु पर्यो। एउटा डोजरले काम गरेर आउँछ, 35 जनाको समिति हुन्छ, सबै पछाडि जानु परेन। अरूले घरमा काम गरे नि भयो, अर्को योजनामा काम गरे पनि भयो। अनि गाउँभरिका मान्छेले डोजर पछाडि जानुपर्ने आवश्यक छैन। यस्तो जाँदा जाँदै गर्दाखेरि हामी काममा समयमा वेस्ट भइरहेछ, त्यसले गर्दा हामी पछाडि पऱ्यो।
ए,
टाइमको ख्याल गर्दैनौँ हामीहरू, त्यही भएर।
तपाईँले पनि टाइमको ख्याल गर्नुभएको छैन, सिधा बस्नु, सिधा।
हजुर, सिधा सिधा कसरी बस्ने?
हजुर, कुर्सी यता राखेर सिधा बस्नुहोस्।
ल
धेरै बुढो हुनुभयो।
अलिक गनाउँछ कि शरीर, त्यही भएर। ल हजुर।
तपाईँलाई पुनः क्वेसन गर्छु, तपाईँ गायक कलाकार कसरी बन्नुभयो?
म गायक कलाकार खास मेरो घरमा टोयलेटको चुकुल छैन। टोयलेट 3-4 किसिमका हुन्छन्, रोक्ने, ठोक्ने, टोक्ने। अब रोक्ने भनेको के हो भन्दाखेरि चुकुल नभएको लडो समातिराख्नुपर्ने, भित्र बसिराख्नुपर्ने। अनि ठोक्ने भनेको के हो भन्दाखेरि माथि उठ्यो भने माथि ठोक्किने, पछाडि पनि ठोक्किने, यसो फर्क्यो भने ठोक्किने। एउटा त्यो टोयलेट भयो। एउटा टोक्ने भन्ने हुन्छ। टोक्ने भनेको के हो भन्दाखेरि एकदमै फोहोर भएको दिशा गर्न बस्यो, प्याट हान्नु भने लामखुट्टे लाग्ने कि। त्यस्ता धेरै किसिमको टोयलेट मध्येमा मेरो टोयलेट एउटा थियो, चुकुल नभएको टोयलेट थियो। अनि त्यो टोयलेटमा बस्दा बस्दा भित्र कोही मान्छे आउला भनेर ट्याक्क बस्ने, मेरो मायालु कता छौ भनेर गीत गाउँदा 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 म गायक भएँ।
पुनः क्वेसन सोध्छु तपाईँलाई।
ल ल हजुर
तपाईँका धेरै क्वेसनहरूले तपाईँले एकदमै सही जवाब दिनुभएको छ। त्यसो भए तपाईँ पुनः पनि एउटा गीत गाइदिनुहोस्, तपाईँ राम्रो।
हजुर। गीत फेरि म टोयलेटमै अब गायक टोयलेट सम्बन्धी गीत गाउँछु है त। हे भन निर्माया आउँछौ आउँदिनौ, टोयलेट बेचिदिन्छु हक नै पाउँदिनौ।
पुनः क्वेसन, तपाईँ कुन मुलुकको नेपाली हो?
म मूलको नेपाली होइन, भुलको नेपाली हो। बुवाले भ्याक्सिटोमी गरेको 5 वर्षपछि जन्मिया भएर, भुलिएर जन्मिया भएर भुलको नेपाली हो।
जनसङ्ख्या वृद्धि कसरी रोक्ने होला तपाईँको विचार?
जनसङ्ख्या वृद्धि त यहाँ एकदम भइरहेछ। कसैले छोरा पाएर बढी भएको छ, कसैले छोरी पाएर बढी भएको छ, कसैले जनचेतनाको कमी छ, धेरै वृद्धि भइरहेको छ। अस्थायी साधनको कन्डमको प्रयोग गर्ने, जनसङ्ख्या रोक्ने, त्यही हो उपायहरू। के भन्ने? अधिकांश नेपालीको हाइट कम हुनुको कारण चाहिँ हामी एकदम उमेर नपुगेर बिहे गर्छौँ नि। हेर्नु न मेरो हाइट, मेरो बाउले पनि 13 वर्ष उमेरमा बिहे गरेर छन्, म छोटो भएँ, म त्यतिकै छोटो भइहालेँ नि। राम्रोसँग खान पाइनँ, बस्न पाइनँ, पेटमा पनि जो परिपक्व भएको पेटमा हुर्किन पाइनँ। त्यसले गर्दा हुन्छ भयो अधिकांश नेपालीको हाइट हुर्किनु कारण चाँडो उमेरमा बिहे गरेर बच्चा जन्माउने बानीले गर्दा हाइट छोटो हुँदो रहेछ, दिमाग कमजोर हुँदो रहेछ, सब कमजोर हुँदो रहेछ, डामाडोल हुँदो रहेछ।
सब कमजोरको मतलब
सबै दिमाग कमजोर भइसक्यो त सब कमजोर, समाज कमजोर भयो, टोल कमजोर भयो, देश कमजोर भयो, सबै कमजोर भयो नि।
आगामी दिनमा तपाईँको विचार के छ?
आगामी दिनमा मेरो केलो खाने विचार छ। रामारोसनमा जान्छु, अध्यक्षको देखेको छु मैले यो केराबारी, त्यस्तै केराको ठुलो बगैँचा पाल्छु म पनि, मजाले केरा उत्पादन गर्दै आफू खाँदै दुनियाँलाई खुवाउँदै गर्छु। अब त काम गर्नु पर्यो, कृषिमा एकदम लगानी गर्नु पर्यो। कसैले सुन्तला पाल्नु पर्यो, के सुन्तलाको खेती गर्नु पर्यो, कसैले केराको खेतीपाती गर्नु पर्यो, कसैले आलु आलु लाउनु पर्यो, कसैले जौ लाउनु पर्यो, कसैले कोदो लाउनु पर्यो।
हजुर,
त्यही गर्नलाई म पनि अब यहाँ विदेश पनि अस्ति भर्खर पासपोर्ट बनाएर झन्डै उडिसकेको थिएँ, पछि चाहिँ यसो याद आयो कि दिमाग। त्यसपछि यहीँ बसेर काम गर्ने। अब केराबारी दाइको पनि सिक्यो, केरा राम्रो हुँदो रहेछ, माटो चेक गराउँछु कृषिमा गएर, त्यहाँ लाएर जे भन्छ त्यही गर्छु म।
हामी कार्यक्रमको अन्ततिर छौँ, एउटा गीत सुन्छौँ तपाईँबाट।
हजुर फेरि हे बेलायती साबुन जसो बर्चौडाको रिटो होइन, अघि पछि पछो लाउँदी रामैथी कोट लाउँदी, जहाँतिर पुलिसलाई देख्यो वहीँतिर ओठ लाउँदी, म त राइजुमा क्या मस्क्याकी छ राइजुमा, राइजुमा उठेका खुट्टामा रुमाल राइजुमा। ल धन्यवाद। यस्तो गीत त धेरै गाउँछु।
धन्यवाद मिठो गीतको लागि।
हजुर
अन्त्यमा तपाईँलाई एउटा क्वेसन गर्छु, तपाईँका दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर भन्नुहोस् न। ए दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।